सुखको सहयात्री च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोता महानुभावहरू, तपाईँको सामुन्ने फेरि पनि एउटा बुलेटिन लिएर उपस्थित भइसकेको छु। म भीमनारायण लिम्बू। ललितपुर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा कुनै महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा मात्र पक्राउ गर्नुपर्ने भनिएको छ। तर ललितपुरको भैँसेपाटीस्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि जम्मा भएका महिलाहरूलाई प्रहरीका इन्सपेक्टरले नै कुटपिट गरिराखेका छन्। त्यो पनि सानो सानो काखमा समातिएकी महिलालाई। तस्बिरमा देखिएको र माथि उल्लेख गरिएको दृश्य ललितपुरको भैँसेपाटीको हो, जहाँ एक महिला 4 महिनादेखि पूर्व जर्नेल हेम खत्रीको घर अगाडि धरनामा बसिरहेकी थिइन्। अघिल्ला दिनहरू जस्तै नै ती महिलाले अनि केही महिलाहरूलाई भेला पारेर हेम खत्रीको घर अगाडि जम्मा भएपछि उनले प्रहरीलाई खबर गरे। दलबल सहित हेम खत्रीको घर पुगेको प्रहरी टोलीले त्यहाँ भएका महिलाहरूलाई बल प्रयोग गरेर धपाउन खोज्यो। महिलाहरूले टेरेनन्। नटेरेपछि पुरुष प्रहरीले नै यहाँका महिलाहरूमाथि बल प्रयोग गरिरहेको भिडियो अहिले सार्वजनिक सञ्जालमा भाइरल बनिरहेको छ। इन्स्पेक्टर देवीप्रसाद पौडेलले महिला प्रहरीहरू हुँदाहुँदै आफूले नै लठीचार्ज गरिरहेको छ। भिडियोमा देख्न सकिन्छ, जुन कानुन वर्जित हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा महिला प्रहरी नभएको अवस्थामा महिलाको संवेदनशीलतामा कुनै आँच नआउने गरी मात्र उनीहरूलाई पक्राउ गर्न सक्ने उल्लेख भए पनि प्रहरीले नानी समातेकी महिलालाई कुट्नु ज्यादती हो। बिहिबारको घटना हुँदा महिला प्रहरी घटनास्थलमै हुँदाहुँदै प्रहरीले किन दुर्व्यवहार गर्यो भन्ने प्रश्नमा ललितपुरका प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले महिलाहरूले घरमा तोडफोड गर्न थालेपछि प्रहरीले भिड नियन्त्रण गर्नका लागि बल प्रयोग गरेको जनाए पनि भिडियो र घटनास्थलमा खिचिएका तस्बिरले भने फरक कुरा बताइराखेको छन्। हस् त, तपाईँलाई कस्तो लाग्यो यो पक्कै पनि बुलेटिन जस्ताको जस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यो सभा रहेको थियो osnepal.com बाट।